यो लगेर सिरानी ट्याक्क राख्ने। हस्।
गोविन्द चेपाङ, गोविन्द चेपाङ,
बधाई छ।
सबिना चेपाङ,
पूजा समाउने कि कम्मर हात तल दुईटा हात।
फोटो पोज दिइरहेछ, पोज दिइरहेछ।
धन हो नि त यो त, धनलाई दुई हातले लिनुपर्छ, लिँदा दुई हातले लिनुपर्छ।
चन्द्रमाया चेपाङ,
के गर्छ भाइ? के गर्छ? के गर्छ?
चन्द्रमाया चेपाङ,
रामलालजीको ल्याउनु। के सन्चो छैन तपाईँलाई?
प्रजा चेपाङ,
धनलाल प्रजा अर्को बोलाउनुहोस् त, अर्को को हुनुहुन्छ? अर्को धनलाल
केशव प्रजा,
केशव
बसन्त प्रजा।
आज एउटा सुकुम्बासीको ट्यागबाट हटेर यहाँहरू जग्गाको मालिक बन्नुभएको छ। त्यो सुकुम्बासी ट्याग आजबाट यहाँहरूको हटेको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। अहिलेको जिल्ला समितिको अध्यक्ष सिडिओ साहब हुनुहुन्छ। मलाई लाग्छ 75 जिल्ला 77 जिल्लामा सबै प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ। यतिको एक्टिभ प्रमुख जिल्ला अधिकारी कमै भेटिन्छ। आजभन्दा 20-22 वर्ष अघिबाट उहाँ मेरो साथी पनि हो। 20-22 अघिबाट म उहाँलाई चिन्दछु र यो इच्छा कामना गाउँपालिकाको सबै वडाहरूले पूर्जा प्राप्त नगरेसम्म सिडिओ साहबलाई यहाँबाट चितवनबाट बाहिर जान नदिनु होला, यहाँहरूले यहीँ रोकेर राख्नु होला। अहिलेको कार्य समिति एकदम चुस्त दुरुस्त छ। सदस्य सचिवज्यू लगायत अब हाम्रो चाहिँ गाविसको अध्यक्ष त्यत्तिकै एक्टिभ हुनुहुँदो रहेछ। बडा खुसी लाग्यो मलाई, होइन, पालिकाको अध्यक्ष खुसी लाग्यो। त्यस्तै वडा अध्यक्षहरू पनि त्यत्तिकै एक्टिभ हुँदो रहेछ यही मेलामा। र यो जस यो सरकारको मात्रै होइन, यहाँहरूले त्यो रूपमा बुझिदिने भएन। यो जस भनेको स्थानीय सरकारको हो। यहाँहरूले एउटा जग निर्माण गर्नुभएको थियो र तब नै यो सरकारले बाँड्न सक्यो। त्यसैले यहाँ पालिकाको अध्यक्षज्यूको कार्यकालभित्रै यो इच्छा कामनाको सम्पूर्ण वडाका वडावासीहरू जुन सुकुम्बासी हुनुहुन्छ, जुन अवस्थित हुनुहुन्छ, ती सबैले पूर्जा प्राप्त गर्ने वातावरण हामी निर्वाह गर्छौँ। उहाँहरूलाई हामीले झझकाइरहेका छौँ, उहाँहरूलाई झझकाउनै पर्दैन। यस्तो कार्य समिति हुनुहुन्छ, उहाँहरूले दिनरात खटेर बिदाको दिन पनि म फोन गर्छु सिडिओ साहबलाई, हामी चाहिँ नापीको कार्यालयको कर्मचारीसित म सँगै बसिरहेको छु भनेर भन्नुहुन्छ उहाँले। बिदाको दिन पनि, शनिबारको दिन पनि, आइतबारको दिन पनि जब सरकारले बिदा दिएको थियो त्यो जरुरत थिएन, त्यो यहाँहरूको लागि हो नि त, यहाँहरूको समर्पणको लागि हो नि, होइन? त्यसैले यस्तो खटेर काम गर्ने प्रमुख जिल्ला अधिकारीज्यू हाम्रो भाग्यले पाइएको छ, चितवन जिल्लाले भाग्यले पाएको छ। त्यसैले यो यहाँको कार्यकालमा यो जुन यहाँ चाहिँ देखिराख्नु भएको छ सिडिओ साहबले जुन अनुहार देखिरहनु भएको छ, उहाँहरूको मुहारमा हाँसो ल्याइदिनु होला र सबैलाई सम्भव भएसम्म सबैको पूर्जा वितरण गरिदिनु होला भन्ने म आग्रह गर्दछु।
सातवटा पालिका मध्येको गाउँपालिका इच्छा कामना गाउँपालिका र भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको त्यो निवेदकहरूको सङ्ख्या प्रकृति हेर्दाखेरि सीमान्तकृत दलित र सीमान्तकृत समुदायका अत्यधिक व्यक्तिहरू रहेको हुनाले हामीले पहिलो प्राथमिकता इच्छा कामना गाउँपालिकाको वडा नम्बर 7बाट सुरु गर्नुपर्छ भनेर योजनाबद्ध हिसाबले हामीले यो वडा नम्बर 7लाई रोजेका हौँ। तपाईँहरूलाई त्यसका लागि धेरै धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छु। अघि आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ, पालिका अध्यक्षज्यूले र भूमि समस्या समाधान आयोगका केन्द्रीय अध्यक्षज्यूले पनि कुरा गर्नुभएको छ। यो आज हामीले सुरुवाती चरण भएको हुनाले एउटा सूचना म्यासेज भन्छ नि अङ्ग्रेजीमा, म्यासेज दिनका लागि यो कार्यक्रम हामीले गरेका हौँ। त्यो म्यासेज भनेको के हो भने अघि यहाँ प्रस्तुत भएको छ तथ्याङ्क, बाँकी इच्छाकामना गाउँपालिका स्वयंले, यहाँका पदाधिकारीले, यहाँका कर्मचारीले 38 जनालाई मात्रै लाल पूर्जा दिएर भएन। अब बाँकीलाई कसरी लाल पूर्जा दिने भन्ने कुरा आजदेखि अझ फरक ढङ्गले, अझ आक्रामक ढङ्गले सोच्नु पर्यो। नम्बर 1, इच्छाकामना गाउँपालिकाका 7 नम्बर बाहेक अरू 6वटा वडाका साथीहरूले, वडा अध्यक्षज्यूहरूले सोच्नु पर्यो, मेरो वडाका भूमिहीनलाई, मेरो वडाका भूमिहीन सुकुम्बासीहरूलाई, मेरो वडाका चाहिँ अव्यवस्थित बसोबासीहरूलाई कति छिटो, कसरी छिटो लाल पूर्जा दिन सकिन्छ भनेर सोच्नु पर्यो। नम्बर 2। र नम्बर 3, इच्छाकामना बाहेक अन्य 6वटा पालिकाका पदाधिकारीहरूले सोच्नु पर्यो, प्लान बनाउनु, योजना बनाउनु पर्यो। इच्छाकामनाले दिन सुरु गर्यो, अब हामीले कसरी छिटो सुरु गर्ने होला मेरो पालिकामा भनेर उहाँहरूले योजना बनाउनु पर्यो र काम पनि गर्नु पर्यो। हो, त्यही योजना र काम बनाउने हुटुटी होस् भनेर हामीले चाहिँ मिडिया सहितको साथीहरू र यो तहको कार्यक्रम हामीले आयोजना गरेको। यो 38ले अरू 3800लाई चाहिँ झकझगाउनु पर्यो, अरू 3800ले लाल पूर्जा कसरी प्राप्त गर्छन् भन्ने कुरामा जानु पर्यो। जहाँसम्म समितिको कुरा छ, आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण इच्छाकामनावासी साथीहरू र चितवन जिल्लावासी सम्पूर्ण महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। अस्ति हामीले सबै सरोकारवालाहरूको बिचको छलफलमा पनि हामीले भनेका छौँ, यसको सबै कुरो मूलत पालिकामा रहन्छ। अहिले भूमि समस्या समाधान आयोगका अध्यक्षज्यूले पनि भन्नुभएको छ, सबै कुरा पालिकामा रहन्छ। मैले त अलि एउटा शब्द नै बोल्दा बोल्दै आयो, इन्जिन र इन्धन भन्ने शब्द मैले चाहिँ अस्ति प्रयोग गरेको थिएँ। तपाईँहरू इन्जिन हो, पालिकाका पदाधिकारीहरू इन्जिन हो। इन्जिन स्टार्ट भएन भने इन्धन हालेर मात्रै हुँदैन, इन्जिन स्टार्ट हुनुपर्छ। हामीले त सार्वजनिक हिसाबले आह्वान गर्न चाहन्छौँ, इन्जिन स्टार्ट गरिदिनुहोस्, एक ग्रेडको इन्धन हालेर गाडी उडाइदिन्छौँ हामी। कुरा चाहिँ त्यो हो। त्यसैले त्यही कुरा आग्रह गर्नका लागि अलि व्यवस्थित किसिमले यो कार्यक्रम गरौँ भनेर हामीले चाहिँ यसरी तपाईँहरू सबैलाई दुःख दिएको, आइदिनु भयो, हाम्रो चाहिँ यो कार्यक्रमको ओज बढाइदिनु भयो। आदरणीय केन्द्रीय अध्यक्षज्यू सहित सम्पूर्ण महानुभावहरूलाई म धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आज लाल पूर्जा प्राप्त गर्ने साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र जो बाँकी हुनुहुन्छ, बाँकी साथीहरूले वडामा जानु पर्यो, मेरो लाल पूर्जा किन भएन भनेर प्रश्न गर्नु पर्यो। वडा अध्यक्षज्यूले हामी समितिमा भन्नु पर्यो, पालिकालाई भन्नु पर्यो, वडाको प्रमाणीकरण गरिसकेपछि पालिकामा पठाउनु पर्यो, पालिकाले चाहिँ हामीलाई भन्नु पर्यो। हामी सबैले एउटै भाषा र एउटै गति लिएनौँ भने यो कामले चाहिँ आवश्यक समयमा, जति समयमा सकिनुपर्ने त्यो समयमा नसकिन सक्छ। त्यसैले यो समितिको सन्दर्भको जहाँसम्म कुरा छ, हामीलाई कानुनी र प्रक्रियाको सीमा बाहेक अरू अवरोधहरू छैनन्। त्यसैले हामी अलि स्वतन्त्र पनि छौँ। मैले भन्न खोजेको कुरा के हो भने कानुनले चाहिँ जुन सीमा निर्दिष्ट गरेको छ, जुन कानुन प्रक्रिया जुन छ, कार्यविधि छ, त्यो बाहेक अन्य अन्य कुराहरूले हामीलाई चाहिँ असर र दबाब पर्दैन भन्ने कुरा तपाईँहरूसँग म सगौरव यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। त्यसैले हामीलाई तपाईँहरूले अगाडि बढाइदिनु भयो भने तदारुकताका साथ यो कामलाई नतिजामुखी बनाउनका लागि हामीलाई कुनै समस्या छैन। हामी त्यसका लागि तपाईँहरूले कहिले कागज पठाउनुहुन्छ समितिमा भनेर पर्खेर बसेका छौँ। आज इच्छाकामना गाउँपालिका यो विशेष कार्यक्रम मार्फत चितवन जिल्लाका 7वटै पालिकाका अध्यक्षज्यू, के अरे प्रमुखज्यूहरूलाई, स्थानीय सरकारका प्रमुखज्यूहरूलाई अस्ति पनि हामीले भनेको हो, आज पनि हामी आग्रह गर्न चाहन्छौँ, इन्जिन स्टार्ट गरिदिनुहोस्। बस त्यति नै कुरा हो।